नमस्ते नमस्ते नमस्ते, तपाईहरुलाई स्वागत छ यस भ्लगमा। Hello, welcome back to my another vlog. तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु अनि म स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला भन्ने आशा लाग्दैछ मलाई। अनि फाइनली गाइस सोल्टिनासँग घुम्न जाँदैछु है म चाहिँ, हेर्नुपर्छ ल। फाइनली भन्नुपर्दाखेरि आज चाहिँ म मेरो सोल्टिनालाई टक्क घुमाउन लग्दैछु। सोल्टिना, मेरो प्यारी सोल्टिना, यहाँ आउनु न, आउनु न। सोल्टिनालाई टक्क म चाहिँ घुमाउन लग्दैछु। अनि साथीहरू म चाहिँ यसो हल्का सोचिँदैछु है, आज चाहिँ सोल्टिनालाई कतातिर लग्नु पर्ने रहेछ, अब हेरौँ है। हामी यहाँबाट टक्क तरिकाले यसो माथितिर जान्छौँ है। गाइस मेरो सोल्टिना, मेरो प्यारी सोल्टिना, यता हेर्नु न, यता हेर्नु कि ल, सब अरूले देखाउनु पर्न यसको सोल्टिना कस्तो रहेछ भनेर। हेर्नु न ल, हेर्नु न। वा हेर्नुहोस् गाइस, मेरो सोल्टिना लास्ट क्युट हुनुहुन्छ है। वा सोल्टिना, आज चाहिँ फर्स्ट टाइम अब सोल्टिनासँग टक्क घुम्न गइन्छ। अनि सोल्टिना र मेरो घुमाइ चाहिँ म बाल तरिकाले हुन्छ होला सायद होइन। सोल्टिना म अब चाहिँ बाइक चलाउँछु साथीहरू, सोल्टिनाले टक्क भिडियो बनाउनु छ पछि पछि। अनि सोल्टिनालाई हजुरको नाम बताइदिनु न, सबैलाई भनिदिनु न, हजुर नाम के हो भनिदिनु न।
अनिता गिरी।
अनिता गिरी, वाह। मेरो सोल्टिना लास्टै लास्टै लजाउने के हुन त सोल्टीसँग बसेर होला नि त, सोल्टी भएको कारणले क्युट हुनुहुन्छ मेरो सोल्टिना चाहिँ। आफ्नै सोल्टिनासँग मस्त तरिकाले हिँडिन्छ, अरू कसैको सोल्टिनासँग हिँडिन्न केटा हौ। सोल्टिना मेरो बहिनी जस्तै बारे जस्तो, अब जिस्काउनु पऱ्यो नि त सोल्टिनाको नाताले मेरो बहिनी जस्तै यति सानी हुनुहुन्छ। अलिक ठुली भएको भए त हुन्थ्यो होला, जिस्काउनको लागि बबाल तरिकाले होइन। ठुलो छु सानी हुनुहुन्छ क्या गाइस। ल है, अब हामी चाहिँ अहिले यहाँ भिडियो बनाइरहेको छ हल्का, अनि जाने बेला चाहिँ सोल्टिनालाई बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ अब हेर्नु होला ल। जाऊँ, आउनुहोस् आउनुहोस् सोल्टिना, आउने पनि बस्नु। हामी चाहिँ तिनजना जान्छौँ होला, आउनुहोस्।
भाइ नि। ल गाइस, हामी चाहिँ बाह्र
हामी चाहिँ तिनजना कालो है। सोल्टिना यता हेर्नु न, भिडियो लास्टै खतम यार, तिनजना
मिले हैं नसीब से आएगा पल ये फिर कहाँ। मैं तो तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी।
गाइसहरू मेरो प्यारी सोल्टिना बिचमा हुनुहुन्छ, हामीले सेफ तरिकाले राखेको छौँ।
जो
हाम्रो सोल्टिनालाई चाहिँ केही हुन दिनुहुन्न, किनकि सोल्टिना चाहिँ सोल्टी भएर आउनु भएको छ टक्क तरिकाले सोल्टीलाई भेट्न भन्दा पनि अब भाउजूसँग है।
मैं ख्वाब ख्वाब सा तेरी।
गाइजहरू हामी चाहिँ टक्क आइपुग्न लागिसक्यौँ है। ल सिधै भएर
मैं छेड़ के मन का साज साज फिर गाऊंगा,
यो चाहिँ हेर्न सक्नुहुन्छ।
फिर सबके आज। I feel love when I look into your eyes.
Finally गाइजहरू हामी चाहिँ दाङको टक्क बाह्र गुने दहमा आइसक्यौँ। अनि यो चाहिँ हाम्रो सोल्टिनाको भाउजू, मेरो चाहिँ बहिनी है। साथीहरू यहाँ चाहिँ गाडीहरू चाहिँ बहुत छन्, मान्छेहरू चाहिँ खासै देखिनँ, बाइकहरू यता चाहिँ बहुत ल्याएको छन् है, त्यही हो।
कब से बेकरार था। हीरे नी मेरी है, हीरे नी मेरी है, तुझको ही मैं चाहूं।
सोल्टिना कस्तो खालको अनुभव भइरहेछ, कस्तो लाग्यो तपाईँलाई? राम्रो छ? छैन होला, त्यस्तै गफ हान्नु भयो क्या तपाईँले? साँच्चै हो? यता हेर्नु एकचोटि, हाँस्नु न। वाउ, यसमा दामी छ सोल्टिनाको है गाइस।
आज अचानक तुमसे मिले हम, ये तो नहीं है बेवजह।
यहाँ चाहिँ यस्तो झुला छ, हावा मिठो लागिरहेको छ। अब त्यस्तै हो साथीहरू, भ्लग चाहिँ अब खास चाहिँ आजभन्दा अलि जागा लाग्नु पऱ्यो है, किन हो किन हो अलि त्यही हो।
मैनू जोगी होना, मैनू जोगी होना, मैनू जोगी होना।
अब चाहिँ बिहा गरेपछि सोल्टीसँग बनाउने हो गाइस। मेरो सोल्टिना हाँस्नुभयो, यता हेर्नु, हेर्नु न, कुरा गर्नु कि। ए टक्क हेर्नुहोस् मेरो सोल्टिनालाई, वाउ सुपर क्युट हुनुहुन्छ, यति राम्रो सोल्टिना त कसम कसैको छैन होला हौ।
ओ मेरे दिल के लिफाफे में तेरा खत है जानिया।
अनि गाइजहरू यहाँ चाहिँ यो ठाउँमा विशेष को आउँछ भन्दाखेरि यहाँ चाहिँ लेडीहरू धेरै आउँछ है।
कसम से
अनि प्लस म चाहिँ दुखी छु, दुखी होइन खुसी पनि छु।
कसम से
मेरो सोल्टिना र एउटा बहिनी मेरो बहिनीसँग आएको छु होइन, एउटा होइन एउटै छन त एउटै बहिनी छ।
सोना सोना इतना भी कैसे तू सोना,
सो गाइज भन्दा पनि एउटा भन्ने बित्तिकै अलि टाढा को हो जस्तो लागिसक्छ नि त सोच्नेहरू।
बिन मेरा किते नहीं ओ दिल लगना।
सो गाइज त्यो चाहिँ नसोच्नु होला, मेरो आफ्नै बहिनी हो अनि मेरो आफ्नै है सोल्टिना मेरो टक्क कि सोल्टिना यता हेर्नु सोल्टिना, वाओ मेरो आफ्नै सोल्टिना टक्क टक्क अनि जोडी चाहिँ मेरो कोही छैन है।
इत्र सवेरे कन्ना दे विच पिपल पत्तियां बाही चूड़ा मैं फकीर तेरे कुर्बत का, तुझसे तू मांगू रे।
म चाहिँ मौजो मान्छे हो, बहिनीहरूसँग टक्कै हिँड्ने मान्छे हो। आफै कल्पना गर्नुहोस् यो केटा कति मौजो छ भनेर।
तू श्रृंगार मेरा तू है माही गहना वे।
अनि त्यही अनुसार कुनै पनि केटीहरूले यो हेर्दै हुनुहुन्छ, राम्रै हुनुहुन्छ भने सो तपाईँ पनि राम्रो हुनुहुन्छ भने टक्क म ठिक छु, म पनि सही छु भने यसो रिक्वेस्ट मार्नु होला है। यसो कमेन्टहरू हाल्न सक्नुहुन्छ गाइज।
तेरे लिए दुआ मंगदा मैं जिथे जिथे जाहिरिए संग तेरा परछां मंगदा।
बस त्यस है, त्यही नै हो। हात फर्किरहेको छ, त्यही हो। के गर्ने अब, कसैले नपटाएपछि सामाजिक सञ्जालमा म मेरो भ्याकेन्सी एउटा खाली छ भनेर पनि भन्नु पर्दो रहेछ।
जो जग से कहा ना जाए बस तुझसे कहना जी।
जिन्दगीमा यत्तिकै अभागी चाहिँ बसे पनि नहुनु होला है। म चाहिँ लस्टै भइगएँ। यहाँ चाहिँ यस्तो हेरिरहेको छ एक अनुसार टक्क तरिकाले।
कोशिशां मैं करी है, कोशिशां मैं करी है, तुझको भूल न पाऊं।
हामीले चाहिँ यहाँ आइसकेपछि, यहाँ बाह्रकुण्डमा आइसकेपछि हामीले चाहिँ एउटा चारो किन्नुपर्ने हुन्छ होइन। अब किन्ने नकिन्ने आफ्नो हातमा छ कि जस अब हामीले चाहिँ धर्म गर्नुपर्ने हुन्छ क्या।
दूर तक जाऊंगा, इस मंजिल को इस पल को भूल ना पाऊंगा, है भूल इसे ना पाऊंगा।
हामीले धर्म गरेपछि राम्रो हुन्छ भनेर सो मैले चाहिँ एउटा चारो किनेँ यो तर्फ हामी दुईजनाको तर्फबाट है। अनि यो दाना चाहिँ अब मैले उसलाई माछालाई हालिदिन्छु, अनि माछालाई हालेपछि माछाले खान्छ, खाएपछि पेट भर्छ, पेट भएपछि हामीलाई आशीर्वाद दिन्छ भनेर छ। त्यही हो।
भिडियो गर्दैछ। मैले माछालाई हालिदिएको चारो हालिदिएको।
हाल के हाल। ए हामीले चाहिँ चारो टक्क तरिका हाल्दैछौँ होइन। ओ स्वाद त धेरै हाल्न, अलि हाल के, अलि हाल, अलि हाल, अलि। माछा हेर्न सक्नुहुन्छ गाइज, माछा चाहिँ सुपर तरिकाले होइन, बबाल तरिका लगाइरहेको छ होइन। अझ हाल के। माछा हेर्नुहोस् त कति छ, कति माछा यहाँ लास्टै छ यहाँ। यो टक्क माछा हालिसक्यौँ हामीले चाहिँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ हाल्न पाइनँ।